हेलो एभ्रिवान, अहिले भर्खरै मैले गरेको चाहिँ यो सास प्रश्वासको ध्यान हो, प्राणायाम, जसमा हामीले आफ्नो दैनिक जीवनमा यो ध्यान साधना गर्यो भने एकदमै आन्तरिक सुख मिल्छ, तपाईँ हामीलाई भित्रैदेखिको सुख मिल्छ। कारण किन त भन्दाखेरि यसले तपाईँ हामीले सास प्रश्वासको ध्यान गर्नाले तपाईँ हामीले बाहिरी कुराहरूमा तपाईँ हाम्रो मन त्यति जाँदैन र आफ्नो मनलाई कन्ट्रोल गर्न सकिन्छ। अर्थात् यो चाहिँ मनलाई एकीकृत गरेको एकदमै राम्रो उपाय हो। त्यसैले गर्दाखेरि हामीले जीवनमा सुख शान्ति, आन्तरिक सुख शान्ति प्राप्त गर्नु छ भने यो जुन ध्यान छ यो ध्यानलाई पनि तपाईँहरूले प्रयोग गर्नुपर्छ। त्यसैले गर्दाखेरि आज मैले तपाईँहरूलाई थोरै सास प्रश्वासको ध्यान गरेर देखाउँदैछु। र म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि यदि हामी जीवनमा साँच्चीकै भित्री मनदेखि नै सुख अथवा सुखी अथवा खुसी हुन चाहनुहुन्छ भने तपाईँहरूको लागि म केही स्टेपहरू दिँदैछु, जुन स्टेप चाहिँ मैले आफैले बनाएर भनेको होइन कि यो चाहिँ मेरो गुरुहरूको वचन र भगवान बुद्ध उहाँहरूको उपदेशबाट पाएको विषयहरू भएको कारणले गर्दा एकदमै तपाईँहरूले पनि काम लाग्दो हुनेछ भन्ने आशाका साथ सबैभन्दा पहिला यदि तपाईँ हामी आन्तरिक सुखी, आन्तरिक खुसी चाहनुहुन्छ भने, मनभित्रैदेखिको वास्तविक खुसी र सुखी चाहनुहुन्छ भने चाहिँ तपाईँ हामीले दुःखलाई अपनाउन जान्नुपर्छ भन्नुभएको छ। अर्थात् संसारमा दुःख छ, दुःख नभएको ठाउँ कतै छैन। जस्तै तपाईँ हामी एउटा मानव भइसकेपछि जन्म हुन्छ, जन्मेपछि बुढा हुनुपर्छ, बिमारी हुनुपर्छ, अन्तिममा मृत्यु हुनुपर्छ। त्यो कुराहरू सबै के हो त भन्दाखेरि यिनीहरू सबै दुःख हो। र त्यस्तै गरिकन आफूले चाहेको चिजहरू प्राप्त नहुनु र मन नपरेको चिजहरूसँग चाहिँ तपाईँ हामी बारम्बार भेटिरहनु इत्यादि इत्यादि सबै के हो त भन्दाखेरि यो सबै दुःख हो। अब यो दुःखहरू तपाईँ हाम्रो जीवनमा तपाईँ हामीले नचाही नचाहे पनि तपाईँ हाम्रो जीवनमा यो आइलाग्ने कुराहरू हो। यिनीहरू आउँछ, आफसे आफ यिनीहरू आइरहन्छ। किन त भन्दाखेरि जसरी समुद्रमा छाल आइरहन्छ त्यस्तै गरिकन जीवन भएपछि त्यसमा दुःख आइरहन्छ। अब तपाईँ हामीले यो दुःखलाई चाहिँ दुःख देखेर तपाईँ हामी भयभीत हुनु हुँदैन। तपाईँ हामी दुःखलाई अपनाउन जान्नुपर्छ, दुःखलाई चाहिँ तपाईँ हामीले बुझ्न जान्नुपर्छ, दुःखलाई लिन जान्नुपर्छ, अर्थात् एक्सेप्ट गर्न सिक्नुपर्छ। दुःख जीवनको अर्को भाग भएको कारणले गर्दा जीवन भएपछि दुःख आवश्यक आइ नै हाल्छ। त्यसैले गर्दाखेरि यो दुःखलाई चाहिँ तपाईँ हामी जब तपाईँ हामीले दुःखको सामना गर्नु पर्दाखेरि, दुःख आइलाग्दाखेरि चाहिँ तपाईँ हामी एकदमै यसमा तर्सिनुपर्ने कुनै आवश्यकता छैन। यो दुःख आइहाल्छ, जीवन भएपछि दुःख आउँछ नै भन्ने खालको भाव लिएर चाहिँ तपाईँ हामीले हरेक दुःखहरूलाई आफूले लिन सिक्नुपर्छ र जान्नुपर्छ। र त्यसरी तपाईँ हामीले दुःखलाई अपनाउन जान्यो भने तपाईँ हाम्रो जीवन अथवा तपाईँ हाम्रो जीवनमा चाहिँ आन्तरिक सुख आफसे आफ उत्पन्न हुनेछ भन्नुभएको छ। र दोस्रोमा तपाईँ हामीले अनित्यलाई पनि अँगाल्न सक्नुपर्छ। अनित्य भन्नाले संसारमा जति पनि चिजहरू छ यो सबै चिजहरू जुन अहिले तपाईँ हामीले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा जुन देख्न सकिरहेको छ यो सबै चिजहरू नै अनित्य हुन्। यिनीहरू एक न एक दिन हराएर जान्छ, सकेर जान्छ। चाहे त्यो तपाईँ हाम्रो धन सम्पत्ति होस्, चाहे त्यो तपाईँ हाम्रो आफन्तजनहरू होस् अथवा माया होस्, पिरती होस्, हरेक कुरा संसारको जे जस्तो जे जति कुराहरू पनि छन् यिनीहरू सबै अनित्य हुन्। एक दिन यिनीहरू सबै सकेर जानेछ। त्यसैले गर्दाखेरि त्यो चिजहरू आफूले गुमाउँदाखेरि अथवा आफूबाट टाढा हुँदाखेरि चाहिँ तपाईँ हामी धेरै विचलित हुनु हुँदैन। अर्थात् यो चिजहरू आउँछ जान्छ, सकेर जान्छ भन्ने खालको तपाईँ हामीले अनित्यलाई चाहिँ बुझ्नुपर्छ। सम्बन्ध हो, मिलन भएपछि बिछोड आउँछ, जन्म भएपछि मृत्यु आउँछ भने जस्तै गरिकन संसारको हरेक चिजहरू चाहिँ अनित्य हो। त्यसैले गर्दाखेरि यो चिजहरूसँग तपाईँ हामी छुट्नु नै पर्छ। त्यो चिजहरूलाई पनि तपाईँ हामीले अँगाल्न सक्यो भने तपाईँ हामीमा आन्तरिक सुख र आन्तरिक शान्ति आफसे आफ आउनेछ। अर्थात् तपाईँ हामीले अनित्यलाई बुझेर चाहिँ हरेक चिजहरूबाट तपाईँ हामी टाढिनु पर्दाखेरि चाहिँ तपाईँ हामीले त्यो कुराहरूलाई अँगाल्न सक्नुपर्छ। र दोस्रोमा अनित्यलाई बुझौँ र अनित्यलाई हामीले अँगाल्न सक्नुपर्छ। तेस्रोमा के भन्न चाहन्छु भन्दाखेरि तेस्रोमा चाहिँ तपाईँ हामीले आफ्नो दैनिक जीवनमा यो सास प्रश्वासको ध्यान अलिकति गर्यो भने चाहिँ तपाईँ हामीमा आन्तरिक सुख आफसे आफ उत्पन्न हुन्छ।
यसरी तपाईँ हामीले आफ्नो दैनिक जीवनमा धेरै पटक नसके तापनि यसरी अब हामी आफ्नो दैनिक जीवनमा जस्तै 5 मिनट 10 मिनट हुन्छ कि कति हुन्छ, हामीले चाहिँ आफ्नो यो जुन नाकबाट सास फेर्दाखेरि पनि आफ्नो मनलाई चाहिँ त्यो सासमा केन्द्रित राख्ने, सासमाथि राख्ने, सास माथि आइरहेछ अनि गएको बेलामा पनि सास चाहिँ जाँदैछ हो। यसरी चाहिँ सास लिँदाखेरि, सास फ्याँक्दाखेरि, सास लिँदाखेरि अर्थात् सास प्रश्वास गर्दाखेरि चाहिँ तपाईँ हामीले 5 मिनटदेखि 10 मिनटसम्म तपाईँ हामीले 3 पटक, 7 पटक, 9 पटक, 21 पटक जति सक्छ त्यसरी तपाईँ हामीले आफ्नो दैनिक जीवनमा गऱ्यौँ भने हाम्रो मन खुल्ला हुन्छ, आफ्नो मनलाई हामीले नियन्त्रणमा लिन सक्छ र मन धेरै विचलित हुँदैन। त्यसैले गर्दाखेरि यो सास प्रश्वासको ध्यान तपाईँ हामीले आफ्नो दैनिक जीवनमा गऱ्यौँ भने यसले पनि तपाईँ हामीलाई आन्तरिक सुख दिनेछ र आन्तरिक स्थिर सुखहरू आफसे आफ भित्री मनबाट नै पलाउँदै आउनेछ। त्यसैले गर्दाखेरि हजुरहरूले आफ्नो जीवनमा यो सास प्रश्वास ध्यानलाई पनि यदि तपाईँ साँच्चीकै मनभित्रदेखि सुखी र खुसी हुन चाहनुहुन्छ भने यो सास प्रश्वासको ध्यानलाई पनि तपाईँहरूले अँगाल्नुहोला र आफ्नो दैनिक जीवनमा यसलाई पनि अभ्यास गर्नुहोला भन्न चाहन्छु। र त्यस्तै गरिकन अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दया र करुणालाई अपनाउनु होला। दया र करुणालाई अपनाउनु भन्नाले सबै प्राणीहरू, यो संसारमा जति पनि प्राणीहरू छ, हुन त अब मान्छेकै कुरा गर्नु पर्दाखेरि यसमा 8 बिलियन्स भनेर चाहिँ अब यहाँ 8-9 खरबको कुराहरू, सायद अर्ब खरबको कुराहरू गर्नुहुन्छ। यति धेरै मान्छेहरूमै अरब खरबौँ छ भने झन् हामीले देख्नै नसक्ने खालको अथवा प्राणीहरू त झन् कति कति, त्यो सबै प्राणीहरूमा एउटै इच्छा हुन्छ, चाहना हुन्छ, त्यो हो सुख पाउने, राम्रो हुने, सुखी हुने, खुसी हुने चाहना हुन्छ। जसरी तपाईँ हामी आफू खुसी हुन चाहन्छौँ, हामी राम्रो हुन चाहन्छौँ, हामी राम्रो बन्न चाहन्छौँ, त्यस्तै गरिकन सबै प्राणीहरूले त्यही आशा राख्छ, सबै खुसी हुन चाहन्छन्, सबै राम्रै हुन चाहन्छ, राम्रै हुन चाहन्छ। दुःख कसैले पनि चाहेको हुँदैन। त्यसैले गर्दाखेरि सबै प्राणीहरू आफू जस्तै हो भनेर सम्झिनुहोस्। जसरी भगवान् बुद्धले एउटा वचन भन्नुभएको छ, राङ्गी लुला पेलङला सेनला नुपा मचिजिक भन्नुभएको जस्तै गरिकन आफ्नो शरीरलाई उदाहरण राख्नु र अरूलाई बाधा नगर्नु भन्नुभएको छ। आफ्नो शरीरलाई उदाहरण राख्नु, अरूलाई बाधा नगर्नु भनेको चाहिँ के भनेको त भन्दाखेरि जसरी आफूलाई केही चिजले घोच्यो भने दुःख हुन्छ र अरूले नराम्रो शब्दहरू प्रयोग गर्दाखेरि आफ्नो मन दुख्छ भने अरूलाई पनि तपाईँ हामीले नराम्रो बोल्यो भने उनीहरूको पनि मन दुख्छ र अरूलाई पनि तपाईँ हामीले हानि पुर्यायो भने, उनीहरूलाई दुःख दियो भने उनीहरूको पनि मन दुख्छ, उनीहरूलाई पनि पीडा हुन्छ। त्यसैले गर्दाखेरि सबै प्राणीको हाम्रो जस्तै विचार हुन्छ, हाम्रो जस्तै सोच हुन्छ, हाम्रो जस्तै परिवार हुन्छ, उसको पनि आफ्नो दाजुभाइ इष्टमित्र सबै हुन्छ, उसको पनि बाँच्ने रहर हुन्छ। आफूलाई भएको जस्तै गरिकन सबै प्राणीहरू म जस्तै हो, आफू जस्तै हो भनेर सबै प्राणीहरूलाई चाहिँ तपाईँ हामीले दया र करुणाको भावले हेर्ने गर्नुहोला। त्यसैले गर्दाखेरि आज मैले तपाईँहरूले यो चारवटा कुराहरू चाहिँ यो आन्तरिक सुख प्राप्त गर्नको लागि अथवा आफू मनभित्रैदेखि साँच्चीकै खुसी प्राप्त गर्नको लागि चाहिँ तपाईँ हामीले यो चारवटा कुरालाई अपनाउनु भयो भने अवश्य पनि तपाईँ हाम्रो जीवनमा आन्तरिक खुसी मिल्नेछ भन्न चाहन्छु। सबैभन्दा पहिला दुःखलाई चिनौँ र दुःखलाई अँगाल्न सिकौँ। त्यस्तै गरिकन दोस्रोमा अनित्यलाई बुझौँ र अनित्यलाई अँगाल्न सिकौँ। तेस्रोमा सास प्रश्वासको ध्यानमा हामीले अभ्यास गर्न सिकौँ र आफ्नो जीवनमा लागू गर्न सिकौँ। र चौथोमा सबै प्राणीहरूप्रति करुणाको भावले हेर्नुहोला भन्न चाहन्छु। आजको लागि मैले तपाईँहरूलाई यो चारवटा विषयहरू तपाईँहरू माझ राखेको छु। यो चारवटा विषयहरू तपाईँहरूले आफ्नो जीवनमा लागू गर्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा खुसी र सुखीले छाउनेछ। तसर्थ तपाईँको पनि कल्याण होस् र तपाईँ हामी सबैको कल्याण होस् भन्दै आजको लागि मैले यति नै भन्न चाहेँ। लसो, take care everyone.